एम्बेसी इन्टरभ्यू भन्ने बित्तिकै कतिजना विद्यार्थीको मन आत्तिन्छ, तर यो भनेको एकदम नर्मल चिज हो र यसमा डराउनु पर्ने कुरो केही पनि छैन। प्रायःजसो विद्यार्थीहरूलाई एम्बेसीमा बोलाइँदैन, तर कुनै कुनै डकुमेन्टहरूमा डाउट लागेको खण्डमा मात्र एम्बेसीमा बोलाएर डाउट क्लियर गरिन्छ। त्यही बेला तपाईँलाई नर्मल्ली दुई चारवटा क्वेसनहरू सोधिन्छ र त्यसको हजुरले राम्रोसँग एन्सर दिनुभयो भने हजुरको इन्टरभ्यू क्लियर हुन्छ। फर्स्टमा सोधिने प्रश्न भनेको सेल्फ इन्ट्रोडक्सन हो, जिके सोखाइ हो। त्यो क्वेसनको एन्सर दिँदाखेरि फर्स्टमा स्टार्टिङमा हाजिमासितेबाट गरिन्छ र आफ्नो नाम, एड्रेस, डेट अफ बर्थ र अनि आफ्नो हबीहरू र अहिले के गर्दै हुनुहुन्छ हो त्यसको बारेमा सामान्य जानकारी दिए पुग्छ। यस्तै एन्सरमा हजुरलाई फलोअप क्वेसन पनि आउन सक्छ, जस्तै फ्यामिलीमा कतिजना हुनुहुन्छ, फ्यामिलीहरूको अर्को क्वेसनहरू के के हुन्, त्यस्तै त्यस्तै हुन्छ। र अर्को प्रायः जसो सोधिने प्रश्न भनेको why do want to go Japan, नाजे निहोन ए इकिताई देशका हो। यसमा हजुरले डिस्क्राइब गर्दाखेरि जापान राम्रो छ, जापान सुन्दर छ मात्र भन्ने होइन, तपाईँले यसमा आफ्नो स्टडी प्लान र स्टडी प्लान पछिको करियर प्लानहरूबारे पनि केही जानकारी दिनुपर्छ। अर्को प्रश्न भनेको why did you choose this school, दोसिते कोनो गाको हो एराबिमासिताका हो। तपाईँले यो क्वेसनको एन्सर दिँदाखेरि तपाईँले आफ्नो स्कुलको नाम, कुन सिटीमा छ, तपाईँको कोर्स ड्युरेसन कति हो र फी स्ट्रक्चर पनि कस्तो छ त्यतिको जानकारी दिनुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण क्वेसन भनेको what do you study after language school, Nihon go गाको हो सोचुक्यो सिता आतो नानी हो बेन्क्यो सुरु यो त्यही देशका हो। तपाईँले यो क्वेसनको एन्सरमा तपाईँले जापानिज ल्याङ्ग्वेज स्कुल पढिसकेपछि तपाईँको भोकेसनल जाने हो कि तपाईँ युनिभर्सिटी जाने हो, सेनमन गएको या दाइगाकु हो, त्यो बारेमा आफूले क्लियरली एन्सर भन्नुपर्ने हुन्छ। हो, यस्तै जानकारीमूलक भिडियोको लागि हामीलाई फलो गर्नुहोस् र पार्ट 2 को लागि वेट गर्नुहोस्। धन्यवाद।